प्रयासपछि यस वर्ष बागेश्वरी कलेजले क्युए अर्थात् गुणस्तर सुनिश्चितताको चिन्ह या प्रत्यायन प्राप्त गरेको छ। क्युए प्राप्त गर्ने बागेश्वरी कलेज भक्तपुर जिल्लाकै पहिलो सामुदायिक कलेज हो। यस अर्थमा हामी सबै खुसी छौँ। क्युएको आवश्यकता किन पनि छ भने हामीले बागेश्वरी कलेज र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप कलेजहरूमा नयाँ विषय थपको निम्ति निरन्तर त्रिभुवन विश्वविद्यालय धायौँ। तर उहाँहरूको एउटै जवाफ हुन्थ्यो, तपाईँहरूसँग क्युए प्राप्त छैन, आङ्गिक क्याम्पस होइन। त्यसकारण क्युए प्राप्त र आङ्गिक क्याम्पस बाहेक हामीले नयाँ विषय थप दिन सक्दैनौँ भने त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूको जवाब हामीले धेरै पटक वर्षौँ वर्षसम्म सुन्दै आयौँ। करिब करिब 9-10 वर्षको निरन्तरको प्रयासपछि यस वर्ष बागेश्वरी कलेजले क्युए प्राप्त गर्न सफल भएको छ। त्यसको लागि कलेजले बोलाएको समयमा उपस्थित भएर अन्तर्क्रिया, गोष्ठी, छलफल लगायतका कार्यक्रमहरूमा उपस्थित हुनुभएका सम्पूर्ण व्यवस्थापन समितिका सदस्यज्यूहरू, कलेजका प्राध्यापक, कर्मचारी साथीहरू, स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई बागेश्वरी कलेजको तर्फबाट हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु। बागेश्वरी मावि, बागेश्वरी कलेज र बागेश्वरी कलेज अफ म्यानेजमेन्ट तीनवटा संस्था भए पनि वास्तवमा हामी एउटै परिवारका सदस्य हौँ र एउटै परिवारको रूपमा हामीले काम गरिरहेका छौँ। सबैको एउटै मन र भावनाले गर्दा तीनवटै संस्थाले समयसँगै प्रगतिहरू गरिरहेका छन्। सबैको साथ र सहयोग बिना यस्तो प्रगति सम्भव हुँदैन। बागेश्वरी कलेज स्थापना भएको भर्खर 17 वर्ष पुग्दैछ। शून्यबाट सुरु भएको यस कलेजले जग्गा खरिद गर्दै दुईवटा छुट्टा छुट्टै भवनहरू निर्माण सम्पन्न गरिसकेको छ भने कलेज विस्तारको लागि जग्गाको पनि व्यवस्था गरिसकेको छ। यी सबै यहाँ कार्यरत व्यवस्थापन समितिका सदस्यहरू, शिक्षकहरू, अभिभावकहरू र अनुशासित विद्यार्थीहरूको परिणाम हुन्। विदेशीको सहयोग बिना नेपालमा केही पनि हुँदैन। सङ्घ र प्रदेश सरकारले सहयोग गरेपछि मात्रै विकास हुन्छ भन्ने सोच राख्नेहरूको निम्ति बागेश्वरी कलेज, बागेश्वरी मावि र बागेश्वरी कलेज अफ म्यानेजमेन्ट आफ्नै खुट्टामा उभिएर अगाडि बढ्न सक्ने संस्थाहरू हुन् भनेर उदाहरण बनेका छन्। बागेश्वरी शैक्षिक संस्थाहरूले न विदेशीको मुख ताके, न त सङ्घ प्रदेश सरकारकै भर परे। बागेश्वरी समूह आफ्नै बलबुट्टामा अगाडि बढिरहेको छ, बढिरहनेछ। बागेश्वरी कलेजलाई विद्यार्थीको चाहना अनुसारको विषय अध्ययनको लागि टियुले स्वीकृति दिएको भए थप कलेजहरूको आवश्यकता पर्दैन थियो। देशको धेरै कलेजहरूले पुरानै कोर्सहरू पढाउनु बाध्य छन्। यसले पनि विद्यार्थीहरू विदेशी क्रम बढेको छ। वर्षको 1 लाखभन्दा बढी विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्नकै लागि विदेशिनु शैक्षिक क्षेत्रमा काम गर्ने सबैको लागि चुनौती बनेको छ। त्यसरी विदेशी विद्यार्थीहरूबाट मात्रै वर्षको 1 खर्बभन्दा बढी रकम बाहिरिनु देशको अर्थतन्त्रकै लागि ठुलो समस्या हो। उच्च शिक्षा हासिल गरेर पनि नेपालमा रोजगारी नपाउनु विद्यार्थीहरू विदेशिनुको मुख्य कारण हो। यसका लागि सरकार नै मुख्य रूपमा दोषी छ। एक वर्षमा 2700 चिकित्सकहरू दर्ता भएकोमा 2300 विदेशीको समाचारले सबैलाई झस्काउनु स्वाभाविक हो। नर्सहरू पनि त्यसरी नै विदेशी रहेका छन्। यसरी विदेशिने क्रमले निरन्तरता पाएको खण्डमा अबका केही वर्षमा नेपालमा पढाउने शिक्षकहरूको अभाव हुनेछ, उच्च शिक्षा पढ्ने विद्यार्थीहरू हुने छैनन्, उपचारको लागि डाक्टर र नर्स पाउने छैनन्। जनताले काम गर्न सक्ने युवाहरू, विशेषज्ञहरू सबै विदेश गएपछि हाम्रो देशको अवस्था के होला, अहिलेको चिन्तन गर्नुपर्ने यही छ। उच्च शिक्षा हासिल गरेर कोरिया, जापान, अमेरिका जाने विद्यार्थीहरू होइन, नेपालमै बसेर केही गर्छु भन्ने भावना भएका विद्यार्थीहरू उत्पादन गर्नु आजको देशको आवश्यकता हो। विद्यार्थी अभावमा यो वर्ष 504वटा कलेज बन्द हुने भन्ने समाचार कसैको निम्ति पनि पक्कै सुखद होइन। बागेश्वरी कलेज र बागेश्वरी कलेज अफ म्यानेजमेन्टले हरेक विद्यार्थीलाई अनुशासित, योग्य र दक्ष बनाउने कोसिस गर्दैछन्। बागेश्वरी कलेज र बागेश्वरी कलेज अफ म्यानेजमेन्ट विद्यार्थीहरूको आवश्यकतालाई ध्यानमा राखेर आफ्नो क्षमता अनुसारका हरेक किसिमका सेवा सुविधाहरू उपलब्ध गराउने कोसिस गरिरहेको छ। हामी व्यवस्थापन समितिमा बसेर यसरी कलेजको उन्नति गरिरहेका छौँ भने भक्तपुर नगरपालिकाले सम्पूर्ण नगरवासीहरूको लागि उच्च शिक्षा हासिल गर्ने अवसर प्रदान गर्नुपर्छ भन्ने मान्यताका साथ शैक्षिक ऋणको व्यवस्था गरेको छ। विभिन्न विषयमा पिएचडीसम्मको विषयलाई लिएर पिएचडीसम्म नै छात्रवृत्तिको व्यवस्था गर्दै आएको छ। सिङ्गो नगरको शैक्षिक उन्नतिको निम्ति भक्तपुर नगरपालिकाले आफ्नो क्षमता अनुसार सहयोग गर्दै आएको छ। सायद यसैको परिणाम हो, एसईईमा 84% सम्पूर्ण नगरभरिको औसत पास प्रतिशत 84% थियो भने कक्षा 12मा पनि त्यही अनुपातमा पास भएको छ। यो हिसाबले भक्तपुर नगरको शैक्षिक गुणस्तर वृद्धि भइरहेको हामी अनुमान गर्न सक्छौँ र भक्तपुर नगरपालिकाकै तर्फबाट पनि र सम्पूर्ण बागेश्वरी सर्कलकै तर्फबाट यहाँहरू सबैलाई पुनः एकपटक स्वागत गर्दै आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्छु। धन्यवाद।